भेट भयो झमक साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे यता मैले मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे गाइदेऊ गीत किन भाउ खाकी छेउ, कि त मुखमा पिँडालु राखी छेउ, गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे भोबो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर।
भयो, त्यति थोरै अपेक्षा होइन।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म, तिमी फुल बन सुबासमा बन्छु, तिमी जुन बन शीतलमा बन्छु, जनम जनमसम्म साथ दिने यस्तो साथी तिम्रो बन्छु म। अरे म भोलि गइहाल्छु बसेर मरे, बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे, म भोलि गइहाल्छु बसेर मरे। बेरानो मन्दिरमा, बेरानो मन्दिरमा, कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम कविता परियार।
कविता परियार है।
हजुर।
सञ्चारमै हुनुहुन्छ?
हजुर।
घर कहाँ?
घर भुवन पानी।
ए, भुवन पानी, रेसुङ्गा नगरपालिका कति पर्छ?
5।
5 पर्छ है।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ?
9।
9 पढ्नुहुन्छ। कुन विद्यालय?
हजुर। श्री जनसहयोग माध्यमिक विद्यालयमा।
ए, यति बेला जो जसले हामीलाई हेर्दै हुनुहुन्छ सबैको लागि एउटा सुरुमै गीत गाइदिनुहोस् न है। कुन गीत गाउनुहुन्छ?
मैले छोएको पानी चल्दैन।
हस्, हुन्छ, उता फर्केर गाउनु है।
हजुर। बेरानो मन्दिरमा, बेरानो मन्दिरमा, कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
यति नै।
हजुर।
अनि कति वर्षको हुनुभयो तपाईँ?
म 17।
घरमा को को हुनुहुन्छ?
मेरो मम्मी ड्याडी अनि दिदी भाइ।
ए, सबैले गीत गाउनुहुन्छ कि तपाईँ मात्र हो?
मै अनि दिदीहरूले नि गाउनुहुन्छ।
ए हो। जस्तै स्कुलमा हुने जस्तै गीत गाउने प्रतियोगिता हुन्छ है, तिथिहरूमा कार्यक्रमहरूमा गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
हजुर। ठुलो दिदीले क्याम्पस पढ्नुहुन्छ, माइली दिदी बुटवल बस्नुहुन्छ, म गाउँ पढ्छु अनि गाउँमा केही प्रतियोगिता हुँदा भाग लिन्छु।
हो।
हजुर।
कस्तो खालको प्रतियोगितामा भाग लिँदाखेरि के भन्छन् जजहरूले, केही छ अनुभव?
राम्रो गाउँछन्, राम्रो गाउँछु, अगाडि बढ्नुपर्छ सबैले यही नै भन्छन्।
ए, जस्तै लोकगीत कतिको गाउनुहुन्छ?
लोकगीत गाउँछु।
हो, एउटा गीत सुनाउनु न है दर्शकहरूलाई।
सुतम सानो रात चिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बाबरे बाबरे बामरे, म भोलि गइहाल्छु बसेर मरे। सुतम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे। बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे, म भोलि गइहाल्छु बसेर मरे।
यसरी गीतहरू गाइरहँदा धेरै मनपर्ने लोकगीत मनपर्छ कि आधुनिक गीत मनपर्छ?
आधुनिक।
हो।
हजुर।
गायक गायिका जस्तै अब तपाईँलाई कुन मनपर्छ जस्तै गायक र गायिकामा?
अन्जु पन्त।
अनि गायक
अनि गायकमा प्रमोद खरेल।
भनेपछि आधुनिकहरू बढी मनपर्छ है।
हजुर।
लोकगीत किन मन पर्दैन? विशेष गरी अब यो गाउँले परिवेशमा बसिसकेपछि लोकगीत पनि धेरै मन पर्नु पर्ने हो नि।
लोकगीत उस्तै राम्रो मनपर्छ होइन, नाच्ने खालको अनि अलि रम्ने खालको गीत मनपर्छ। त्यसपछि अनि आधुनिक फेरि उही नै हो।
हो।
हजुर।
जस्तै गीतहरू गाइरहँदा है तपाईँले चाहिँ अब बुवा मम्मीले चाहिँ गीत गाउनुपर्छ त गायिका बन्नुपर्छ भन्ने खालको प्रतिक्रिया आउँछ कि तपाईँले आफै नै म गायिका बन्ने भनेर अगाडि बढ्नु भएको छ?
मेरो मम्मी ड्याडीले नि भन्नुभएको छ म नि बन्ने जो हो, बनेर अगाडि बढ्ने हो। अनि बुवा मम्मीले साथ दिएसम्म अनि आफू अगाडि बढेसम्म त बढेकै छु होइन। अनि त्यसपछि अब भविष्यले कहाँ लगेर के गर्छ अनि त्यही थाहा हुने, अब समयको खेल हो होइन। अनि कहाँ गएर के बनिन्छ त्यो त अब समयले बताउँछ।
त्यस प्रयास चाहिँ गायिका बन्ने प्रयास है। यति बेला फेरि पनि अर्को गीत सुनाइदिनुहोस् न दर्शकहरूलाई।
हजुर। यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। तिमी फुल बन सुबास म बन्छु, तिमी जुन बन शीतल म बन्छु, जनम जनमसम्म साथ दिने यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म।
निकै नै मिठो गीत तपाईँले सुनाउनु भयो है। तपाईँलाई बढी आधुनिक मन पर्दो रहेछ है। अनि चाहिँ पप गीतहरू, हिन्दी गीतहरू कति गाउनुहुन्छ?
हिन्दी त हल्का फुल्का गाइदिइहाल्छु गाउने।
हिन्दी गाउनुहुन्छ? एउटा गीत गाउनु त हिन्दी।
जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तो देना साथ मेरा हमदवा। जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तो देना साथ मेरा हमदवा, तो देना साथ मेरा हमदवा।
कार्यक्रमको अन्तिममा छौँ है, अन्तिममा कुन गीत सुनाइदिनुहुन्छ दर्शकहरूलाई?
गलबन्दी च्यातियो।
हस्, सुरु गर्नुहोस्।
हे भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे यता मैले मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे गाइदेऊ गीत किन भाउ खाकी छेउ कि त मुखमा पिँडालु राखी छेउ, गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे भोबो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
हजुरको अन्तिममा छौँ। जो जसले हामीलाई भिडियो हेर्नुभयो, यो भिडियो सबैले सेयर गरेर धेरै नेपालीहरूको माझमा पुर्याउनु हुनेछ हामीलाई आशा छ। र अन्तिममा जो छ निकै नै मिठा मिठा गीतहरू गाउनुभयो र कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुरलाई नि धेरै धेरै चिन्ने नचिन्ने सम्पूर्णलाई पनि हार्दिक धन्यवाद छ।